अथवा चाहिँ दोस्रो पत्रको सबै क्वेसनमा 5 नम्बरको क्वेसनले पाउने समय भनेको 8 मिनट हो। अनि यो इक्जाम, यस्तो इक्जामहरूमा चाहिँ टाइम म्यानेजमेन्ट भनेको चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। तपाईँले हरेक क्वेसनलाई 7 मिनटभन्दा बढी दिनु भएन भने लास्टमा रिभाइज गर्ने सम्मको टाइम छुट्याउन सक्नुहुन्छ। त्यस कारणले 5 नम्बरको क्वेसन छ भने त्यसलाई 8 मिनटभित्र सक्नु पर्यो, 10 नम्बरको क्वेसन छ भने त्यसलाई 15 मिनटभित्र सक्नु पर्यो। त्यो सबै गर्दाखेरि लगभग चाहिँ 10 मिनट 10-15 मिनट चाहिँ पछिसम्म पनि हामीलाई हेर्नलाई समय रहन्छ। अब म यो प्रथम पत्रको यो दोस्रो चाहिँ खण्डमा, खण्ड खमा अझ विशेष रूपमा अहिले चाहिँ छिरिहाल्छु। हामीले चाहिँ हेर्ने अहिले मेन भनेको चाहिँ सबैजना चाहिँ तपाईँहरू चाहिँ इलेक्ट्रिकल, सिभिल, कम्प्युटर, मेकानिकल सबै भएको हुनाले हामीले फोकस गर्ने पनि यही सेक्सनलाई हो होइन। द्वितीय पत्र त सबैको आफ्नो आफ्नो छुट्टा छुट्टै हुन्छ, त्यो छुट्टा छुट्टै हिसाबले हेरिन्छ। र अब सँगै आउँदाखेरि चाहिँ जो जो चाहिँ हाम्रो लिखित परीक्षामा पास हुन्छन्, पास भइसकेपछि चाहिँ उनीहरूको मात्रै अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ताको स्कोर चाहिँ पूर्णाङ्क चाहिँ 30 छ, त्यसमा अब 40 देखि 60 सम्म दिने भनेर चाहिँ त्यो नियम नै छ होइन। ल म अलिकति अगाडि बढेँ। अब यो 1 2 3 4 5 6 7 8 9 10 यो जुन 10वटा बुँदाहरू छ, यो बुँदाहरू पनि तपाईँहरूले एकदम राम्रोसँग हेर्नुहोला। इक्जाममा के के गर्न पाइन्छ, के के गर्न पाइँदैन, एकदम सानो सानो कुराले हाम्रो मिस्टेक भएको हुनसक्छ। जस्तो हेर्नु त, यो 5 नम्बरको बुँदामा कति इम्पोर्टेन्ट कुरा छ। तपाईँले एबिसिडी लेख्दाखेरि चाहिँ क्यापिटल लेख्नुपर्ने रहेछ, सानो अक्षरमा लेखेको रहेछ भनेदेखि।